आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म हजुरहरू समक्ष दिव्य भागवतको सत्सङ्ग कथा लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना मेरो लाइभमा जोडिँदै जानुहोला है। हजुरहरू सबैजना अब मात्र म 2 घन्टा लाइभमा बस्नेछु। दिव्य भागवतको कथा सत्सङ्ग हजुरहरूलाई समय मिलेसम्म हजुरहरूलाई म सुनाउने कोसिस गर्छु। सबैजना जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, लाइक पनि गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला सबैले है त। यो भागवतको अति पावन प्रसङ्ग छ। मैले द्वितीय स्कन्ध सुरु गरेकी थिएँ भागवतको। द्वितीय स्कन्ध के भनेर मैले हिजोको प्रसङ्गमा यहाँ विराट स्वरूपको ध्यान गर्ने विधि, भगवान शुकदेवले महाराज परीक्षितलाई विराट स्वरूपको ध्यान गर्ने विधिको विषयमा वर्णन गरेर सुनाउनु भएको प्रसङ्ग मैले हजुरहरूलाई हिजो श्रवण गराएकी थिएँ। जोडिँदै जाउँ है हजुरहरू सबैजना। आज नयाँ वर्ष 2083 को सबैलाई फेरि पनि म धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको यो वर्ष सत्सङ्गमा बितोस्, भगवानको कथा सुनेर बितोस्, सत्मार्गमा बितोस्, सत्कर्ममा बित्दै जाओस्, मुखमा हाँसो कहिले पनि नटुटोस्। हजुरहरू सबैको इच्छा कामनाहरू पुरा होउन्, भगवानको कृपा सदैव लागिराखोस्। भगवान शुकदेव स्वामीजीले महाराज परीक्षितलाई यम नियम आदि अष्टाङ्ग योग गर्ने विधि दोस्रो अध्याय, द्वितीय स्कन्धको दोस्रो अध्यायमा वर्णन गर्नुभएको छ। सद्य मुक्ति, क्रम मुक्ति, शुक्ल मार्ग, धूम मार्गको विषयमा पनि बताउनु भएको छ। मैले हिजो हजुरहरूलाई यम र नियम, यम नियम अष्टाङ्ग, यम नियम आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो अष्टाङ्ग योगमध्ये यम र नियमका विषयमा, यम र नियमको अलिकति विषयमा, शौच के हो, सन्तोष के हो, स्वाध्याय के हो, ईश्वर प्रणिधानानि भनेको शरणागत, भगवानमा शरणागत हुनु। जबसम्म हामीले भगवानमा नै पूर्ण रूपले हामी प्रपन्न हुँदैनौँ, शरणागत हुँदैनौँ, हाम्रा जुनसुकै कार्य पनि निष्फल नै हुन्छ। भगवानमा शरणागत नभइकन गरेका जुनसुकै कार्य होस् त्यो निष्फल हुन्छ। यो ख्याल राख्नुहोला। ईश्वर प्रणिधानानि भनेको यही हो। भगवानमा शरणागत भनेका भगवानका भक्ति गर्ने 9वटा विधि सप्तम स्कन्धमा प्रहलादजीले भन्नुभएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। भगवानलाई खुसी गराउने साधन के के रहेछन्? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। प्रहलादजीले कसलाई भन्नुभएको? हिरण्यकश्यपुलाई है। 9 प्रकारका भगवानमा भक्ति गर्ने विधि हामीले सुन्नु पर्ने पनि खालि भगवानका कथा र कीर्तनदेखि बाहेक अरू केही पनि नसुन्नु भनेको छ। हेर्नुहोस् है, हामी हर मानवले भगवानको कथा र भगवानको कीर्तनदेखि बाहेक अन्त यो कान लाँदै नलाने। कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बालाभिरी के छ र। जिब्रो पढ्न र मन्त्र जप्न बनिएन स्वादका खातिर, यो चोला उपकार गर्न बनिए श्रृङ्गारमा के छ र। हाम्रो यो चोला के को लागि? अरूको उपकारको लागि। यी कान के को लागि? कथा सुन्नको लागि, भगवानको कीर्तनहरू सुन्नको लागि, सन्तहरूका गुणगान सुन्नको लागि, भक्तहरूको महिमा सुन्नका लागि यी कान हुन्। दानै गरेन भनेर हात बनिए बालाभिरी के छ र। दान के को लागि रहेछ, हात के को लागि रहेछ भन्दा दुःखीहरूको लागि दान दिनको लागि, सेवा गर्नको लागि।
यिनै कुराहरू नवम स्कन्धमा अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो, यिनै कुराहरूको वर्णन गरेका छ। हेर्नुहोस्, अम्बरीश राजाले कस्तो गरेका थिए इन्द्रियहरूलाई, आफ्ना प्रत्येक इन्द्रियहरूलाई। त्यसैले पहिलो नम्बरमा हो श्रवण। त्यस पछाडि भगवानलाई प्राप्ति गराउने, खुसी गराउने अर्को साधन हो कीर्तन। भगवानको कीर्तन हेर्नुहोस् त, कलिकालमा त कति सजिलो छ। हामीहरू जन्म कलिकालमा भयो, कलियुगमा भएको छ है। जोडिँदै जानुहोला सबैजना। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा मात्र 2 घन्टा लाइभमा बस्छु है। आज म 2 घन्टा, भागवतमा 2 घन्टा समय, महाभारतमा 2 घन्टा समय मैले छुट्याएको छु। दिनमा 4 घन्टा चाहिँ म लाइभमा हजुरहरूको लागि छुट्याएको। यो चाहिँ म आफै स्वाध्याय गरेर यो म लाइभ गर्नुपर्ने मलाई आवश्यक थिएन। अरूले पनि सुनेर हजुरहरू जति जति जोडिनुहुन्छ, के रहेछ भागवतको सार, के रहेछ महाभारतको सार, के रहेछ बुझ्नुहोला भनेर मैले 4 घन्टा चाहिँ सबैको लागि छुट्याएको छु। अरू बाँकी समय मेरो आफ्नो लागि। हरे कृष्ण। जोडिँदै जानुहोला, सेयर गरिदिनु होला, सबै माझ पुगोस्, लाइक गरिदिनु होला मेरो युट्युब च्यानललाई। सुन्दै पनि जानुहोला, नबुझेका कुराहरूलाई टिपोट गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। मैले जानेसम्म भ्याएसम्म बुझाउनेछु। जोडिँदै जाउँ, सबैजना जोडिँदै जाउँ। भगवानको पहिलो, भगवानलाई प्राप्ति गराउने पहिलो साधन भनेको श्रवण हो है। श्रवण जति हामीले भगवानको विषयमा सुन्छौँ, अहिले सुन्यौँ, बिहान सुन्यौँ, हिजो सुन्यौँ, हर समय सुन्यौँ, भगवानको कथा सुन्यौँ, कीर्तन सुन्यौँ, भगवानका भक्तका महिमाहरू सुन्यौँ, सुन्दै गयौँ भने हामीलाई के लाग्छ भने भगवानको विषयमा जिज्ञासा लाग्छ। धेरै सुनेर नै जिज्ञासा लाग्ने हो। थाहै नभएको व्यक्तिलाई के को जिज्ञासा हुन्छ? नसुनिकन जिज्ञासा पैदा हुँदैन। हेर्नुहोस्, त्यसै कारणले हर समय हर समय भगवानको कथा सुन्ने, हर समय कीर्तन गर्ने। जति सुन्यो अनि सुनेको विषयमा हामीलाई के हुन्छ? जिज्ञासा पैदा हुन्छ। हेर्नुहोस् है, जिज्ञासु नभइकन हामी भगवानको भक्त हुन सक्दैन। अनि जिज्ञासा पैदा भएपछि के हुन्छ? हो, भगवान कस्तो हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, भगवानका लीलाहरू के के होलान्, अवतारहरू के के होलान्, कस्तो हुनुहुन्छ होला, अनि खोजी गर्नतर्फ हामी लाग्छौँ। हेर्नुहोस् है, अनि के हुन्छ, जो भगवानमा भक्ति गर्नको भनेर लाग्दछ उसले के गर्नु पर्यो? उच्च कण्ठले ठुलो ठुलो स्वरले भगवानको कीर्तन गर्ने। जे आउँछ, हरे कृष्ण हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण भन्नु होला है। सँगै हुनुहुन्छ भने, जहाँ हुनुहुन्छ लाज नमानिकन, सङ्कोच नमानिकन, जसले हामीलाई यो धरतीमा यस्तो मानव बनाएर पठाउनु भएको छ उहाँको लागि कीर्तन गर्न हामीलाई के को लाज? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हेर्नुहोस् त कति दिव्य नाम छ। कलिकालमा त यो जस्तो पवित्र, पवित्राणाम पवित्रम यो मङ्गलानां च मङ्गलम दैवतम देवतानां च भूतानां अव्ययम। के भनेको छ? पवित्र भगवानको नाम बराबरको यो कलिकालमा पवित्र वस्तुहरू केही पनि छैन। पवित्र भनेर भगवानको नाम लिनुदेखि विकल्प अरू केही पनि उपाय छैन। जोडिँदै जाउँ है मेरो लाइभमा हजुरहरू सबैजना।
कहाँ कहाँबाट जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ, कीर्तन गर्दै रहनुहोला तन्मयसँग भगवानलाई स्मरण गरेर। दिव्य सत्सङ्ग हेर्नुहोस्, यो चाहिँ सत्सङ्ग हो। सुन्नुहोला, नछुटिनुहोला, सब्सक्राइब गर्दै जानु है सबैजनाले। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट भर्खर भर्खर चल्दै आएको, लाइक पनि एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। जति सक्नुहुन्छ 2 घन्टा दिव्य भक्तहरूले आनन्दसँग कथा सुन्न पाउनुहुन्छ। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं। भगवानको कीर्तन गर्दाखेरि भगवानको नाममा कति महत्त्व छ यहाँ भनेको छ तुलसीदासले, सन्त तुलसीदासले तुलसीकृत रामायणमा के भनेको छ? कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पारा। रामायण हेर्नुहोस् है। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पारा। उल्टा नाम जपत जग जाना, वाल्मीकि भए ब्रह्म समाना। कति दिव्य हेर्नुहोस् त, कति पावन छ। कलियुग केवल नाम आधार, हाम्रो आधार भनेको केवल नाम मात्रै हो, भगवानको नाम त्यति शक्तिशाली छ कलिकालमा। कलिकालमा हामीले एक नाम भगवानको लियौँ भने पनि हाम्रो सम्पूर्ण पापहरूलाई नासिन्छ भनेको छ। त्यति महत्त्व छ। जोडिँदै जाउँ, भर्खर 48 जना जोडिनु भएको छ मेरो लाइभमा, जोडिँदै जाउँ। भरसक सबैजना 2 घन्टा आनन्दसँग मसँग सत्सङ्गमा रमाउनु होला, अति आनन्दसँग बिताउनु होला। श्रवणम कीर्तन, त्यसैले कीर्तन गर्दाखेरि हामीले शब्द भगवानको नाम लियौँ भने अर्थ माइन्डमा आउनु पर्यो, दिमागमा आउनु पर्यो। जस्तै गाई भन्छौँ, गाई उच्चारण गर्दा सिङ भएको, पुच्छर भएको, सेतो गाई हो कि कैली गाई, कस्तो सम्झना आउँछ गाई आफ्नो दिमागमा। त्यस्तै गरी कृष्ण भन्ने उच्चारण गर्ने बित्तिकै बाँसुरी बजाउनु भएको, बाँके बिहारी लाल, पीताम्बर वस्त्र धारण गर्नुभएको, वैजयन्ती माला लगाउनु भएको, मयूर मुकुट शिरमा लगाउनु भएको, यस्ता भगवान मकराकृत कुण्डल लगाउनु भएको, यस्ता भगवानको छटा विग्रह हाम्रो दिमागमा आउनु पर्यो, मानस पटलमा आउनुपर्छ। तब हाम्रो कीर्तन के हुन्छ? सिद्ध हुन्छ। हेर्नुहोस् है। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं। स्मरणं भगवानको हर समय सम्झना होस्। एउटा श्लोक छ महत्त्वपूर्ण, सम्पदो नैव सम्पदः विपदो नैव विपदः विपद विस्मरणं विष्णुः सम्पन्नारायण स्मृतिः। सम्पदो विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णुः सम्पन्नारायण स्मृति। हामीले विपत्ति भनेर केलाई भन्छौँ भन्दा धन नासियो, कुलकुटुम्ब मरे, आफन्तजन मरे, छोराछोरीको नाश भयो, छोराछोरीले दुःख दिए, त्यसलाई विपत्ति मान्छौँ। तर हाम्रो शास्त्रले चाहिँ त्यसलाई विपत्ति भन्दैन। विपत्ति भनेको विपद विस्मरणं विष्णुः सम्पन्नारायण स्मृति। विपत्ति भनेको भगवान्लाई बिर्सनु चाहिँ ठुलो विपत्ति हो। हेर्नुहोस्, मानिसको लागि हामीले यो देह धारण गरिसकेपछि भगवान्ले दिनुभएको एउटा उपहार हो। यो देह धारण गरिसकेपछि हामीले भगवान्लाई, जसले हामीलाई यस धरतीमा मानव बनाएर पठाए, उनैलाई बिर्सिनु भनेको ठुलो विपत्ति हो। सम्पन्न नारायण, जसले भगवान्लाई सम्झियो त्यो जस्तो सम्पत्तिशाली धनवान व्यक्तिहरू कोही पनि हुँदैन। हामी त टन्न अरबौँ धनवान मान्छे चाहिँ धनी रहेछ भन्छौँ, उतापट्टि ध्यान दिन्छौँ होइन। यसको 4-5वटा घर बिल्डिङ करोडौँ अरबौँ जमिन, त्यतापट्टि ध्यान दिन्छौँ। तर हाम्रा शास्त्रहरूले के भन्छन् भन्दा जसले भगवानलाई सम्झियो ऊ महान सम्पन्नशाली, ऊ बराबरको धनी व्यक्ति कोही हुन्न। जसले भगवानलाई बिर्स्यो त्योभन्दा ठुलो विपत्तिमा परेको मान्छे अरू हुँदैन। जसले भगवानलाई बिर्सियो, सम्झिएकै छैन भने त्योभन्दा ठुलो विपत्तिमा परेको मान्छे अर्को छैन है। त्यसैले भगवानलाई हामीले सम्झने अर्को साधन हो कीर्तन। कीर्तनको महत्त्व कलिकालमा धेरै छ, हेर्नुहोस् है। त्यसपछि स्मरणम, भगवानलाई सम्झने, संस्कृत श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, भगवानको के गर्ने? चरणको सेवा गर्ने। भगवानको दर्शन गर्दाखेरि म हजुरहरूलाई एउटा कुरो भन्छु, सबैभन्दा सिधै भगवानको मन्दिरमा गइसकेपछि पहिले अनुहारको दर्शन गर्ने होइन, मुख चेहराको दर्शन गर्ने होइन, चरणबाट हो भगवानको दर्शन गर्ने। पहिला भगवानको चरण दर्शन गर्ने, बिस्तारै बिस्तारै मात्रै अनि मात्रै भगवानको मुखको दर्शन गर्ने। आरती गरिन्छ नि, कसरी गरिन्छ आरती? पहिला चरणबाट आरती गर्दै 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 लाने हो भगवानको। हेर्नुहोस् है, जोडिँदै जानुहोला सबैजना। म मात्र 2 घन्टा लाइभमा बस्छु, अझै जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। 2 घन्टा लाइभ हेर्नुहोस्, कत्रो सुअवसर छ। 2 घन्टामा त कति कुराको ज्ञान हुन्छ, हाम्रो जीवन नै परिवर्तन हुन्छ, मनै परिवर्तन हुन्छ। यस्तो दिव्य कथा, भागवतको कथा सुन्दै जाउँ, बुझ्दै जाउँ। नबुझेका कुराहरूलाई कमेन्ट बक्समा टिपोट गर्दै राख्ने, कमेन्ट बक्समा लेख्नु होला। नभए मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ फलो गर्दै जाने। हजुरहरूलाई जिज्ञासा लागेका कुराहरू म त्यहाँबाट पनि मैले जानेको भर्सक बुझाउने कोसिस गर्छु है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, भगवानको चरण सेवा गर्ने, अर्चनम भगवानको पूजा गर्ने, वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। आत्मनिवेदन भनेको शरणागत। भगवानमा के भन्नुभएको छ, के भन्नुभएको छ गीताजीमा भने, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। कति राम्रो श्लोक हेर्नुहोस् त। भगवान कृष्णले के भन्नुभयो भने, तिमीहरू धर्म गर्न भन्छौ, धर्म गर्छु भन्छौ, गर्दै रहेछौ, तर धर्म गर्ने भन्ठानिरहेछौ, अधर्म भइराखेको हुन्छ हैन। धर्म त हामीलाई गर्न मन छ, सबैलाई छ, धर्म नगर्ने मन कसैलाई नभएको हुँदैन, सबैलाई छ। कसरी गर्ने धर्म त्यो थाहा छैन, धर्म के हो थाहा छैन, भगवानको पूजा कसरी गर्ने थाहा हुँदैन हामीलाई, भगवानका मन्त्रहरू के हुन् थाहा छैन, कुन विधिले गर्ने त्यो विधि थाहा हुँदैन, कुन समयमा गर्ने त्यो पनि थाहा हुँदैन, कुन सामग्री कति बेला चढाउने, कुन देवतालाई कुन चढाउने, कुन देवीलाई कुन चढाउने, गणेशलाई के चढाउने, विष्णुलाई के चढाउने, यी विधि हामीलाई केही थाहा हुँदैन। अन्धाधुन्द गरिरहेको हुन्छौँ, तीर्थ गर्छौँ, व्रत गर्छौँ, पूजा गर्छौँ, अनि के भइदिन्छ, धर्म गर्ने भन्दा भन्दै उल्टो भइदिया हुन्छ, अधर्म भइराखेको हुन्छ। त्यो अधर्मले फेरि त्यो फल भोग्न जन्म लिनुपर्ने हुन्छ, पाप भइदियो। हेर्नुहोस्, पूजा धर्म गर्ने भन्ठान्दा भन्ठान्दै अधर्म भइरहेको हुन्छ। अनि भगवान्ले के भन्नुहुन्छ, तिमीहरूले जानेको जुन धर्म छ नि त्यो धर्मलाई अहिले चटक्क छोडिदेऊ र पहिला मेरो शरणमा आऊ, अनि मात्रै धर्म गर। मेरो शरणमा आइसकेपछि मात्रै अनि तिमीहरूले त्यो कर्म गर। मेरो शरणमा नपरिकन तिमीहरूले त्यस्तो काम गर्यौ, धर्म गर्यौ भने त्यो के भइदिन्छ, अधर्म भइदिन्छ। भगवानको शरणमा परिसकेपछि हामीले जस्तोसुकै कर्ममा त्रुटि भयो, गल्ती हुन गयो हैन, अब भगवानको सेवामा काहीँ कमी कमजोरी हुन गयो भने पनि भगवानले हामीलाई क्षमा गरिदिनुहुन्छ। पहिला भगवानको शरणमा परेपछि त हामी शरणागत भक्तको रक्षक त भगवान हो, हाम्रो जिम्मा भगवानले बल्ल लिनुहुन्छ। नत्र शरणमै परेका छैनौँ, एक्कासी भगवानको पूजासुजा हामी त्यसतिर मात्र लाग्यो भने भगवानले त्यो स्वीकार्नु पनि हुन्न। भगवानमा शरणागत भएर हामीले यी सम्पूर्ण हामीले धर्म अनुष्ठानहरू गऱ्यौँ भने अनि मात्रै हाम्रो त्यो कार्य सफल हुन्छ।
त्यसैले भगवानले भन्नुहुन्छ मेरो शरणमा आऊ प्रभु, पहिला मेरो शरणमा आऊ। ल हेर्नुहोस् है, जोडिँदै जाउँ सबैजना है, सबैजना। ल के भने रहेछ? त्यसैले कीर्तन भगवानमा शरणागतको महत्त्व त्यस्तो। यो के भने ईश्वर प्रणिधानानि भनेको चाहिँ नियमको अन्तिम भागमा भगवानमा शरणागत हुनु भनेको हो। आसन थिर सुखमासनम भनेको छ। यी सबै यम नियम अष्टाङ्ग योग गर्ने विधि छ। अब यसै यो दोस्रो स्कन्धमा चाहिँ अध्यायमा के छ भन्दा सद्य मुक्ति, क्रम मुक्ति। हेर्नुहोस्, हामी सकामी भक्त छौँ कि निष्कामी भक्त छौँ, यो कुरा ख्याल राख्नुपर्छ। हामीले भगवानको सेवा गरे बापत भगवानसँग हामीले केही मागेका छौँ कि छैनौँ, यो पनि कुरा ख्याल राख्नुपर्छ है। हामीले भगवानको पूजा के कारणले गरिरहेछौँ, मलाई आफूलाई केही मागेका छौँ कि आफ्नो लागि भनेर केही मागेका छौँ कि केही कामना राखेर हामीले पूजा गरेका छौँ, भगवानको सेवा गरेका छौँ, भक्ति गरेका छौँ, दान गरेका छौँ, व्रत गरेका छौँ, तीर्थ गरेका छौँ भने त्यो कर्मलाई सकाम भनिन्छ। कुनै पनि हामीले भगवानसँग केही चाहनै राखेका छैनौँ। एक कुरो भगवानमा प्रेम छ, श्रद्धा छ, अनन्य भक्ति छ भने त्यो निष्काम हो, केही पनि कामना नराखिकन गरेको कर्म। के भनेको छ भने हामीले भगवानसँग माग्नु केही पनि हुँदैन। हेर्नुहोस्, भगवानको वास्तविक भक्तले, सच्चा भक्तले, प्यारा भक्तले भगवानसँग केही पनि माग्दैन, माग्दैनन्। हेर्नुहोस्, माग्ने बित्तिकै के भइदिन्छ भन्दा प्रेममा खण्डित हुन्छ, खण्डित हुन्छ। मलाई यो चाहिन्छ, मलाई यो दिनुहोस् है त, अनि मात्रै भक्ति गर्छु भन्यो भने त्यो भक्ति भयो त। मलाई छोरो छैन, तपाईँले छोरो दिनुहोस्, म छोरो भएपछि अनि म भक्ति गरौँला भनेर हुन्छ त। मसँग धन छैन, धन दिनुहोस् अनि प्रेम गरौँला भनेर हुँदैन। माग्यो कि त्यो सकियो। हामीले लौकिक व्यवहारमा पनि हेरौँ, हामीसँग एकदम मिल्ने साथीहरू छन् भने, मित्र छन् भने त्यो मित्रसँग आफूले केही कुरा माग्नुहोस् त, भोलि बेरदेखि त्यो जुन प्रेम सम्बन्ध मित्रता थियो बिस्तारै अलिअलि अलिअलि कम हुन्छ, टाढा हुन्छ। त्यही भएर भगवान्ले के भन्नुहुन्छ भने माग्नाले प्रेम धारा टुट्छ। माग्न त माग्यौ मसँग, तिमीलाई म दिन्छु, तर तिम्रो र मेरो सम्बन्ध चाहिँ टुट्यो, सम्बन्ध टुट्यो, तिम्रो र मेरो सम्बन्ध हुँदैन, सामग्री लिएर बस। अब हामीले विचार गर्ने सामग्री लिने कि भगवान लिने त? सारा ऐश्वर्यको मालिक नै हामीले लिने कि भगवान्ले दिएर खटाएर हामीले थोरै कुरो मागेका हुन्छौँ ती सामग्री मात्रै लिने त? हेर्नुहोस् त, भगवान्को भक्ति गर्ने विधिमा हामीलाई केही सामग्री आवश्यक पर्यो, भगवान्सँग प्रार्थना गरेर माग्यौँ भने भगवान्ले त्यो सामान त दिनुहुन्छ, पुर्याइदिनुहुन्छ, होइन? गरेको कर्म निष्फल बनाउनुहुन्न। तर भगवान्ले भन्नुहुन्छ तिम्रो र मेरो नाता चाहिँ टुट्यो है आजबाट, भगवान् टाढा हुनु। भगवान् छोड्ने कि सामग्री छोड्ने त? ल भन्नुहोस् त। मेरो जति लाइभमा जोडिनु भएको छ, मेरो लाइभमा अहिले 66 जना हुनुहुन्छ। हामीले यहाँ बुझ्नुहोला, हामीले भगवान्सँग माग्यौँ भने भगवान्ले दिएको सामग्रीले मात्रै पुग्छ, भगवान् चाहिँदैन कि भगवान् भए पुग्छ, अरू सामग्री चाहिँदैन? ल भन्नु, दुईवटा कुरा। भगवान् भए पुग्यो कि सामग्री भए पुग्यो त हामीलाई? ती सामग्रीले हामीलाई वास्तविक केही पनि अर्थ हुनेवाला छैन। त्यसै कारणले हामीले माग्नुपर्दा मलाई भगवान्मै प्रेम कहिल्यै नटुटोस्। गर्छु काम जे जति छ भक्ति नछुटोस्। के भनेको छ? कृष्ण प्रभुको, कृष्ण प्रभुको सम्झना कहिल्यै नछुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्। गर्छु काम जे जति छ भक्ति नटुटोस्। नाश गर पाप मेरो जन्म जन्मको, नाश गर पाप मेरो जन्म जन्मको। हे भगवान, पुनर्जन्म नदेऊ।